यहाँ हेर्नु न, दाँतै छैन। अब बङ्गारा चाहिँ रहेछ, यी बङ्गाराले चपाउँदै एउटा मात्रै रहेछ है, थोतै भइसक्यो।
ए ऊ दाँत छैन बिचरा थोतै भइसकेको छ।
तर ब्याउने छ यो, फेरि ब्याइदिन्छ यसले। लगभग लगभग यसले त ल 12-15 लाख जतिको ब्याइसक्यो होला हौ।
राम्रै ब्याउँछ यसले। अब यसलाई कसरी फ्याल्नु होइन?
कसरी फाल्सेबाट एउटा बिउ बोकाएर दुईवटा माउ किनेर ल्याएँ 11-12 हजारमा।
यो जम्मा 12,000को खेल हो।
12 हजार। ठाउँ चाहिँ तपाईँको हाम्रो चाहिँ पुरा ओइलिने ठाउँ पऱ्यो।
हजुर
अब तपाईँको अलिकति धनी पूजा र अलि लन्सन यसो निकाल्ने होइन, केही चाहिँ अलिकति फड्को मार्ने त्यो भएदेखि चाहिँ अलिक गरिन्थ्यो होला।
हजुर।
तर अब आफ्नै बलमुतोले आफ्नै तपाईँको जति गरेको कुराले यसैमा कमाएर यसैले खाएर यसैलाई बढाउन चाहिँ अलिकति ढिलो भयो क्या। कस्तो भने चाहिँ यसले चाहिँ तपाईँको लाखौँ पैसा चाहिँ कमाउने चाहिँ यो भनौँ न
अहिले हिरो रानो कामै लागेन।
हिरो। अब तपाईँको यो छैन भने त के गर्नु? अब तपाईँको खेत चाहिँ तपाईँको सयौँ बिघा छ, बिउ नै छैन भने के गर्नु होइन? त्यस्तै चाहिँ।
दर्शकबिन, यो तपाईँले देख्नुभयो नि मेरो छेउमा सानो पाठा, यो 100% बोयर। धेरैजनाले भन्नुहुन्छ बाख्रा पाल्दा हामी डुब्यौँ भनेर धेरैजनाको गुनासोहरू सुन्नमा आउँछ। तर म आज तपाईँलाई एउटा यस्तो ठाउँमा लिएर आएको छु नि, यो मेरो छेउमा देख्नुभएको खोर, म तपाईँलाई केही क्षण पछाडि सम्पूर्ण कुरा देखाउनेछु। यहाँ एकजना युवा उद्यमी, उहाँले चाहिँ यो बाख्रा पालन गरिरहनु भएको छ, साथै उहाँले गाई पनि पाल्नु भएको छ भन्ने सुनेर चाहिँ यो ठाउँमा म आएको हुँ। म धेरै कुरा गर्न चाहन्न, तपाईँ जे काम गर्नुहुन्छ मनबाट गर्नुहोस्, हिम्मत राखेर गर्नुहोस् र कसैको मुख नताकी गर्नुहोस्। आज त्यस्तै युवासँग म तपाईँलाई प्रत्यक्ष कुराकानी गरेर देखाउनेछु। सर्वप्रथम तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो परिचय तपाईँको म दिल बहादुर विश्वकर्मा, तपाईँको बुद्ध शान्ति 4, यो अमर बस्ती भन्छ सर।
हजुर, अमर बस्ती झापा।
हजुर हजुर, झापा।
यो पछाडि देखिएको फर्म तपाईँको है, यो बाख्रा फर्म।
हजुर, मेरै फर्म। हजुर, मेरो
कतिवटा छ बाख्रा?
बाख्रा तपाईँको अहिले लगभग 55-56वटा होला, अस्तिसम्म 80-85वटा थियो।
हामी जाउँ भित्र, हेरौँ, हिँड्नुहोस् न ल।
जाउँ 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 सर, ल आउनुहोस् ल। हजुर,
अहिले 55-56वटा चाहिँ अहिले छ।
55-56वटा हाल्छ सर बिहाकोसँग गरेर त्यस्तै यस्तै पाठा पाठी।
ए, तपाईँले चाहिँ बाख्राहरू अब यसो हेर्दाखेरि उन्नत जातकै जस्तो देखियो होइन?
हजुर हजुर, यो चाहिँ बोयरको करसहरू।
उन्नत जातकै हो, सबै बोयरको क्रसहरू है?
हजुर, बोयरको करस, सबै बोयरको करस मात्रै छ अहिले होइन। अब पहिला थाल्दाखेरि चाहिँ तपाईँको लोकलबाटै थालेको, अब अहिले चाहिँ तपाईँको सबै करस बोयरहरू होइन बनाइसक्यो।
ए हजुर हजुर। ए बोयर क्रसैहरू छ है। ए अहिले भर्खर ब्याएको पनि छ?
बोयर करसहरू छ। हजुर, यो भर्खर बिहाको यो 2 दिनको भयो, यो 2 दिनको पाठाहरू।
ए 2 दिनको।
अब यो चाहिँ अलिकति अशक्त, अलिक अशक्त, यो महिना नपुगिने बिहा छ कि, अनि अहिले तङ्ग्रिँदैछ, तङ्ग्रिनु चाहिँ, तर बिस्तारै हिँड्छ होला।
ए किन अलिक बिरामी भयो क्या हो? ए हजुर। ए ए ए कतिको भयो यो? भनेको कतिमा ब्याएछ यो माउ?
यो तपाईँको महिना पुग्नुभन्दा 4-5 दिन अगाडि ब्याइदियो।
ए त्यो हुँदा यो एउटा चाहिँ अलिकति।
अलिकति यसलाई तन्दुरुस्त, शरीर तन्दुरुस्त नभएकन कनि लुलो जन्मियो, तर अब यो ठिक हुन्छ होला।
हजुर।
यो पनि त्यस्तै थियो, यो चाहिँ यो ठिक भयो।
ए यो चाहिँ ठिक भएछ होइन?
यसको चाहिँ शरीर अलिक ठुलो भएको कारणले गर्दा यो पनि अब यो टाउकै नउठाउने थियो, अहिले चाहिँ अब टाउकोहरू उठाउन थालिरहेछ, जाति हुन्छ।
ए हजुर। यो कति बेते माउ हो?
यो तपाईँको तेस्रा बेतेमा हो।
तेस्रा बेते।
हजुर हजुर।
ए हुन्छ, हामी जस्तो अब यता बाहिर अरू माउहरू पनि छन्, तिनीहरू पठ्याक्री हो?
अरू पनि छन्, यो पठेक्री हो। यो दुईवटा चाहिँ पठेक्री हो, त्यो पनि पठेक्री नै, त्यो चाहिँ लोकल हो।
हजुर। ए उयो पल्लो चाहिँ
उताको चाहिँ तपाईँको त्यो चाहिँ लोकल। अब तपाईँ त्यसलाई मसाउनु हुँदैन क्या, अब लोकल पनि चाहियो नि त।
उयो लामो कान भएको चाहिँ नि।
अलिक लामो कान भएको त्यो, अब त्यो अलिक ठेमल ठेमल खालको लोकल हो।
ए ए ए हामी भित्रै छिरौँ ल।
हजुर हजुर हुन्छ।
अहिले चाहिँ कति माउ ब्याएको छ तपाईँकोमा?
अहिले तपाईँको यो भर्खर पाठा बिहाको दुईवटा माउ मात्रै छ, अनि अलिकति ठुलो खालको चाहिँ 6-7वटा माउ ब्याइरहेछ, अलिक ठुलो चाहिँ।
हजुर। ए अलिक ठुलो चाहिँ 6-7वटा छ अहिले,
अनि ब्याउने पनि छन्, अब यो मङ्सिरतिर ब्याउँछन् होला, 12-13 माउ जति ब्याउने पनि छन्।
ब्याउने पनि छन् है।
हजुर हजुर।
यी पाठा कति दिनका भए?
यिनीहरू 3 दिनका भयो। यिनीहरू चाहिँ राम्रो महिना पुगेर बिहाका, अनि यिनीहरू चाहिँ अब राम्रो छ, अब तगडा छ, वेटमा पनि राम्रो छ होइन।
ए चाहिँ हजुर। यिनीहरू चाहिँ तगडा रहेछन्।
यिनीहरू चाहिँ 5 किलो, लगभग 4 किलो 5 किलोको होला होइन, राम्रो छन्।
हजुर। ए यो पाठा नि जस्तो अब वेटको कुरा आइहाल्यो होइन, जस्तो हामीले यो पाठा जन्मिँदाखेरि अनुमानित कतिको भयो अथवा वजन कति हुनुपर्छ?
हजुर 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 हजुर। यिनीहरूको तपाईँको अब राम्रो माउ छ र होइन, अब यिनीहरूलाई खानपानहरू पोषण तत्त्वहरू राम्रो पुगेको छ भनेदेखि अब जोम्लिया पाठा छ भने तपाईँको 3.5 किलोदेखि 4 किलो 3 किलो यस्तैको हाराहारीमा ब्याउँछ।
हजुर।
अब सिङ्गल छ भनेदेखि अब 5 किलोसम्मको पनि बिहाको रेकर्डहरू छ।
ए 5 किलोसम्मको पनि छ है।
हजुर हजुर हजुर, 5 किलोसम्म पनि छ।
यी सबै बोयरकै ए क्रसहरू।
बोयरको करसहरू छन्, अब लोकल पनि छ एउटा एउटा, त्यो लोकल छिरबिरे त्यो लोकल पनि छ।
यो बिचको कालो लोकल हो, तर ठुलो रहेछ नि त माउ त।
ठुलो छ त्यो पनि, करसै भएर आएको, अलिअलि पर्सेन्ट त होला बोयरको, र पनि अब लोकलै भनौँ न।
ए अहिले तपाईँसँग जस्तो माउ कति अनि पाठापाठी कति छ?
त्यसरी अब माउ अहिले तपाईँको पाठापाठी चाहिँ अस्ति असार मसान्तसम्म बेचियो, यो अब सङ्घ संस्थाको कार्यक्रम होइन, कता कता बेचिएर चाहिँ तपाईँको अलिक कमी नै छ।
हजुर हजुर।
माउ चाहिँ अहिले तपाईँको 23-24वटा छ होइन, 24वटा छ।
ए माउ चाहिँ 24वटा।
हजुर हजुर।
यी चाहिँ पठेक्री हुन् यतापट्टिका?
यहाँनिर चाहिँ पहिला बेते हो, यो चाहिँ पठेक्री हो।
ए यो एउटा पहिला बेते, यसको पाठा हो त्यो?
हजुर हजुर। ऊ त्यो त्यही पाठी हो त्यसको।
ए पाठी।
त्यो 4 महिनाको भयो, 4 महिनाको भयो।
ए ए ए हजुर। अनि तपाईँले अब यसरी बाख्रा पालन सुरु गर्नुभयो है, यो कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
हजुर हजुर। यो तपाईँको म तपाईँको जब तपाईँको चाहिँ 2000 तपाईँको 7मा चाहिँ तपाईँको म कतार गएको थिएँ।
2007मा।
हजुर हजुर। अनि कतार गएँ, कतार गएपछि अब नपढेको मान्छे होइन, अनि नपढेको मान्छे अब त्यस्तै लेबर काम गरियो।
हजुर।
3 सालसम्म लेबर काम गर्दाखेरि भनेको त्यतिखेर रेट पनि त्यति साह्रो थिएन। अनि यहाँ नेपालमा त्यो पैसा कन्भर्ट गरेर पठाउँदाखेरि चाहिँ तपाईँको 16-17 हजार रुपियाँ चाहिँ नेपाली कमाइँदो रहेछ क्या उहाँ गएर जम्मा।
जम्मा।
अनि त्यहाँदेखि मैले यसो सोचेँ होइन, यस्तो मरुभूमि ठाउँमा यस्तो तातो घाम तातो हावा चल्छ होइन, अनि तपाईँको यस्तो दुःख गर्दाखेरि यति पैसा हुन्छ भने त म नेपालमै गएर केही गर्छु भन्ने त्यो चाहिँ मेरो चाहिँ भित्र आत्माबाट चाहिँ निक्ल्यो क्या।
हजुर हजुर।
अनि 3 वर्ष लाख रुपियाँ तिरेर गएको थिएँ पैसा होइन, 1 लाख रुपियाँ अब काठमाडौँ जा आइज के के गर्दा गर्दा 1 लाख रुपियाँ पुग्यो होइन।
ए लाख रुपियाँ।
अनि त्यो पैसा 15,000 महिनाको बजाएर ब्याज पनि 3 रुपियाँ तिर्नुपर्ने। अनि लगभग लगभग 2 वर्षै लाग्यो क्या ऋण तिर्न चाहिँ।
ऋण तिर्न 1 लाख रुपियाँ तिर्न 2 वर्ष लाग्यो।
त्यो अब घरमा पनि अलिअलि पठाउनै पऱ्यो, भाइ बहिनी सानो होइन।
हजुर।
अनि त्यहाँदेखि तपाईँको 2 वर्ष ऋण तिरेर 1 वर्षकोले चाहिँ यसो बाटो खर्च गरेर आएँ। अनि यहाँ आएपछि तपाईँको बाँसको उता खोर थियो, यो घरहरू पनि मैले बनाएको थिएन।
ए यो पर हजुर, त्यहाँ बाँसको खोरबाट सुरु गर्नुभयो।
यो परतिर बाँसको त्यो अहिले गोदाम बनाएको छु, त्यहाँ बाँसको खोर थियो।
हजुर।
अब 2-4वटा बाख्रा त आमा बुवाले पनि पालेका थिए। अनि त्यसैबाट एउटा बिउ बोकाएर 2टा माउ किनेर ल्याएँ 11-12 हजारमा, 12,000।
यो जम्मा 12,000को खेल हो। मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो नि त त्यहाँनिर।
अनि 12,000मा ल्याएँ। अनि के गर्ने, त्यतिखेर बिहे पनि गरेको थिएन,
ए हजुर।
भर्खरको केटो होइन, अब त भर्खरको भन्दा पनि 26-27 वर्ष पुगिसकेको थियो। अनि तपाईँको के गर्ने के गर्ने भन्दा अनि त्यहाँदेखि तपाईँको त्यो बाख्रा गरेँ। अनि तपाईँको वायरिङको काम पनि अलिअलि गर्थेँ म क्या, यसो गाउँघरमा गर्थेँ।
हजुर। ए हजुर।
अनि वायरिङको काम गर्ने, अनि तपाईँको एक हल गोरु थिएँ, अनि यसो गोरु सोरु जोत्ने ओर्ने यसो अब त्यसो गर्दै गर्दै तपाईँको यो बाख्रा चाहिँ तपाईँको 2 वर्षसम्म चाहिँ 2 वर्षमा चाहिँ त्यही ब्याउँदै गर्दै बोका जति बेची पाठी राख्दा राख्दै तपाईँको 15-16मा भयो।
हजुर। ए पाठी राख्दा राख्दै।
पाठी राख्दा राख्दै कतैबाट किनेर ल्याइएन, अनि राख्दा राख्दै अनि 15-16मा भयो। 15-16मा भएपछि चाहिँ अनि त्यहाँदेखि के भइदियो भने अब बाहिर काम गर्नु भ्याइएन क्या, रोजगारी काम गर्न जान भ्याइएन।
ए हजुर।
नभ्याएपछि अनि यसैमा चाहिँ तपाईँको निरन्तरता दियो। तपाईँको 2011मा म विदेश फर्केर आएँ होइन, 11को तपाईँको असारमा फर्केर आएको थिएँ, 11को मङ्सिरदेखि नै सुरु गरेँ मैले बाख्रा पालनको चाहिँ तपाईँको मेरो उयो भयो।
बाख्रा पालन।
अनि तपाईँको बाँस सास किनेर ल्याएर यसो झुप्रो बनाएर सुरु गरेँ। सुरु गरेपछि तपाईँको 12, 13 लगभग लगभग 14देखि चाहिँ मैले अरू काम सबै छोडेँ, पूर्ण रूपमा बाख्रा पालन गएँ।
हजुर। पूर्ण रूपमा बाख्रा व्यवसाय।
तपाईँको 70-80वटा 90वटाको हाराहारीमा बाख्रा पुर्याएँ, तपाईँको 35-40 माउको हाराहारीमा बाख्रा पुर्याएँ।
हजुर।
अनि त्यसपछि तपाईँको त्यो दिन आएपछि चाहिँ के भइदियो भने म गर्नुपर्ने रहेछ होइन। अब तपाईँको उहाँ तपाईँको विदेशमा गएर चाहिँ तपाईँको 20-25 हजार 15-16 हजार कहिले महिनाको कमाउनेमा चाहिँ यहाँ चाहिँ मैले आइकन चाहिँ के भयो भनेदेखि तपाईँको 40,000 50,000सम्म पनि पुग्यो क्या कुनै महिनाको।
महिनाको।
अनि त्यहाँदेखि त्यो नै उच्च बढ्दै गयो। अनि तपाईँको अनि बिहे पनि गरियो होइन।
अझ हौसला भयो होइन। हजुर।
अनि अब अहिले मेरो चाहिँ तपाईँको छोराछोरी 4जना छन् होइन, 2 भाइ छोरा 2 बहिनी छोरी।
ए हजुर।
अनि पढाइ पनि राखिएको छ। अनि तपाईँको यो संरचनाहरू पनि थिएनन्, यी पनि बनाइयो, भाइहरूलाई पनि पढाइयो र विदेशतिर छन्, कता कता छन् होइन। अब बुवा आमाहरू बुढापाका छन्। जे होस् घर परिवार चलाउनलाई तपाईँको चाहिँ अलिकति 10-15 जनाको परिवार पनि, हामी 10-15 जनाको परिवार पनि थियौँ होइन।
हजुर।
अब अहिले चाहिँ अब लाखापाखा लाग्नु भएको छ। अब त्यो चलाउनलाई होइन तपाईँको यही बाख्राले चाहिँ तपाईँको यही कृषि पेसाले चाहिँ तपाईँको राम्ररी चाहिँ अब अहिलेसम्मको उसमा चाहिँ तपाईँको राम्रो छ भन्नुपर्छ, धानी राखेको छ अहिलेसम्म चाहिँ होइन।
हजुर। धानिरहेछ है।
अब त्यही त यो ठाउँ चाहिँ तपाईँको हाम्रो चाहिँ पुरा ओइलिने ठाउँ पऱ्यो।
हजुर।
अब तपाईँको अलिकति धनी पूजा र अलि लनसन यसो निकाल्ने होइन, केही चाहिँ अलिकति फड्को मार्ने त्यो भएदेखि चाहिँ अलिक गरिन्थ्यो होला।
हजुर।
तर अब आफ्नै बलमुतोले आफ्नै तपाईँको जति गरेको कुराले यसैमा कमाएर यसैले खाएर यसैलाई बढाउन चाहिँ अलिकति ढिलो भयो क्या।
यो सबै जे होस् तपाईँले अघि भन्दै हुन्थ्यो नि दुईवटा बाख्रा र एउटा बोकाइ कति भन्नु सुरुको,
हजुर हजुर, सुरुमा चाहिँ त्यहीबाट हो।
त्यतिले गर्दाखेरि त्यतिलाई लगानी कति भएको थियो?
त्यतिले गर्दाखेरि चाहिँ त्यतिलाई तपाईँको 12,000 रुपियाँ मैले लगानी गरेको थिएँ सुरुमा।
यो सबै 12,000को संरचना खेलोमेलो।
12,000को खेलोमेलो चाहिँ सबै 12,000को लगानी हो।
हजुर
अनि त्यसपछि चाहिँ अब त्यहीबाट बढाउँदै बढाउँदै लग्यो भनौँ न, पाठी जति राख्दै लग्यो, अब बोका जति बेच्दै लग्यो होइन।
हजुर हजुर।
अब पाठी राखेपछि माउ भयो, अर्को वर्ष माउ भयो, अर्को वर्ष गर्दै गर्दै अब त्यसैले चाहिँ यो बढाएर लगेको भन्नुपर्छ होइन, यतिको भएको भन्नुपर्छ।
अहिले यतिको भयो।
तर अब त समय चाहिँ लाग्छ, समय लाग्छ तपाईँको।
अहिले समय लाग्छ है।
अब मैले चाहिँ 2011 भनेपछि 2012कोदेखि सुरु भनौँ न, अब पुसदेखि भनेपछि 12 लागिसकेको थियो होला।
हजुर।
अब त्यो चाहिँ मलाई त्यो विदेश गएर फर्केर आएको चाहिँ ठ्याक्कै छ क्या, नेपाली सम्बन्ध भन्दा पनि त्यो चाहिँ मलाई यहाँ एकदम पसेको छ क्या।
अहिले 2025। त्यो दुःख भोगेर।
दुःख, एकदम दुःख होइन तपाईँको हो त्यो चाहिँ एकदम। उहाँ चाहिँ तपाईँको 40-45 डिग्रीको घाममा काम गरेको होइन, अनि त्यो सम्झिँदाखेरि चाहिँ मलाई त्यो विदेश गएको र त्यो फर्केर आएको चाहिँ ठ्याक्कै थाहा हुन्छ क्या, जतिखेर पनि थाहा हुन्छ।
हजुर। जतिखेर नै है। तपाईँको पुर्ख्यौली यतै हो?
पुर्ख्यौली चाहिँ तपाईँको हाम्रो अब बुवाहरू चाहिँ माथि ताप्लेजुङ, बुवाको पनि तपाईँको हजुरबाहरू चाहिँ उहाँ ताप्लेजुङ बस्नु भएको अरे भने, तर म गएको छुइनँ होइन। अब त्यसो भन्नुहुन्थ्यो। अनि हाम्रो बुवाहरू चाहिँ इन्डिया बस्नु भएको अरे, इन्डियाबाट चाहिँ त्यति सालमा चाहिँ तपाईँको यता तल पृथ्वीनगर आउनु भएको अरे।
पृथ्वीनगर।
तर मलाई उताहरूको केही थाहा छैन, म पृथ्वीनगर जन्मेको।
तपाईँ कहाँ जन्मिनु भयो?
हजुर, पृथ्वीनगर जन्मेको।
पृथ्वीनगरमा जन्मिनु भयो। त्यस पछाडि तपाईँले अध्ययनलाई कहाँसम्म पुर्याउन सक्नुभयो?
त्यस पछाडि यहाँ 7 वर्षको हुँदा आएँ। अध्ययन त तपाईँको अब यहाँ झोडा ठाउँमा आएको होइन, त्यतिखेर केही नै थिएन होइन। अब घाँसबासको नै व्यवस्थापन थिएन भनौँ न, अब बुवाहरूको पनि त्यस्तै न्यून स्तरको थियो। अनि त्यसले गर्दाखेरि पढ्न त मैले सकिनँ नै अब होइन। यो गणेश माविमै पढेको तपाईँको, त्यतिखेर निमावि नै थियो होला होइन। त्यो तपाईँको धुलोमा यसो पिरासिरा ओछ्याएर बोरासोरा ओछ्याएर पढ्नुपर्ने।
हजुर।
अनि त्यतिखेर जस 3 क्लाससम्म चाहिँ पढियो भनौँ न, यसो क खहरू चाहिँ नेपाली चाहिँ जानिन्छ, इङ्ग्लिस त अब खासै जानिँदैन होइन।
त्यति चाहिँ पढियो,
अनि यता चाहिँ तपाईँको मेरो भित्रै आत्मादेखि चाहिँ के भयो भने, म उहाँ विदेश गएपछि चाहिँ के भयो भने अब हामी नपढेको मान्छे होइन, विदेशमा पनि के हुँदो रहेछ भने तपाईँको अब काम गर्दै लग्यो, काम गर्दै लगेपछि जान्दै गएपछि चाहिँ के हुन्छ भने जम्मै कुरा चाहिँ इङ्ग्लिसबाट लेखिएको होइन।
तर व्यवहारिक हिसाबले फेरि यता पढियो होइन? हजुर।
अब सामान किन्नु जा भन्छ होइन, अब सामान किन्नलाई पनि अब हामीले त उहाँ यहाँको जस्तो सोधेर किन्ने कुरा आउँदैन, उहाँ त मार्केटमा तपाईँको लेखिदिएको हुन्छ ठ्याक्कै ठ्याक्क।
हजुर हजुर।
अब त्यो लेखेको कुरा चाहिँ आफूलाई नआउने क्या, अनि त्यो नआएपछि चाहिँ अर्कैलाई अराउनु पऱ्यो, अर्कैलाई अराएपछि हामी त जहिलेको लेबरको लेबर विदेशमा, अनि त्यो लेबरै गर्नुभन्दा त होइन बरु आफ्नै ठाउँमा केही गर्नुपर्छ, केही हुन्छ भन्ने चाहिँ मेरो भित्र आत्मादेखि नै जागेर चाहिँ मैले चाहिँ तपाईँको युवा उसमै चाहिँ तपाईँको मन नडुलाइकन कृषि पेसालाई चाहिँ तपाईँको सम्हालेर लगेको हो होइन।
हजुर। हजुर। विदेशमा। हजुर। हजुर। ए
अब यसमा खुसी नै छ होइन, म कसैको अब दबाब छैन होइन।
राम्रै छ। होइन, तपाईँ जस्तो अब विदेशमा बसेर आएँ, मैले दुःख पाएँ, पैसो कमिएन भन्नुभयो होइन, यहाँ आएर काम गर्न थाल्नुभयो।
हजुर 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 हजुर
तपाईँले जब यहाँ आएर 10,000मा ए 12,000मा तिनवटा बाख्रा जोडेर अथवा किनेर काम गर्न थाल्नुभयो नि, त्यति बेला मनमा कस्तो लाग्यो?
हजुर, त्यतिखेर काम गर्न थालियो,
सुरुमा हुन्छ नि, अब तिनवटा बाख्रा त ल्याएर बाँधियो, घाँस काट्न पनि गइयो, अनि साथीभाइको जीवनशैली हेर्दाखेरि कस्तो लाग्यो आफूलाई?
बाँधियो, गइयो होइन। मैले चाहिँ सोचेको थियो कि तपाईँको अरू अलिकति म सानैदेखि अब तपाईँको अब यस्तो हो, पढाइ नभएपछि अब कृषि क्षेत्रतिरै गए काम गरियो होइन। अब मकै बाली, धान बाली होइन, यस्तै अब बाख्रा गोरु जोत्ने होइन, अब हलो जोत्ने, अब तपाईँको चाहिँ अब खेतीबाली गर्ने गर्दाखेरि चाहिँ तपाईँको अनि विदेश पनि गइयो। विदेश पनि गएर उहाँको म उयो पनि हेरियो नि त, त्यहाँको माहौल पनि हेरियो।
हजुर, त्यहाँको माहौल होइन? हजुर
अनि तपाईँको मरुभूमि ठाउँमा होइन, त्यहाँको आयस्रोत भनेको चाहिँ तपाईँको ग्यास र पेट्रोल होइन, अनि तपाईँको तेल मात्रै भएको ठाउँ होइन।
हजुर
अब त्यहाँ पनि त्यस्तो गर्दाखेरि हुन्छ भनेदेखि हाम्रो नेपालमा त सुन फल्छ नि होइन, गर्दाखेरि अब हामी नेपाली त धेरै अल्छे होइन।
हजुर हजुर।
अब एउटा खोर्सानीको बोट रोप्दिनँ होइन, किन मार्ने, त्यो त देखिएकै कुरा छ नि।
फेरि मार्नलाई साथीभाइले अल्छी भन्दा
हाम्रो बाबु बाजेले चाहिँ तपाईँको पहिला चाहिँ अब होइन धान मकै फलाएर चाहिँ तपाईँको चाहिँ अब गाईको घिउहरू होइन हरेक कुरा बजारमा बेच्न लाने हुन्थ्यो।
रिसाउला नि।
अहिले चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि सबै कुरा चाहिँ किनेर खाने होइन, सुख भयो नेपालीलाई, बजारमा खाने, विभिन्न किसिमको रोग लाग्ने होइन, काम नगर्ने, परिश्रम नगर्ने।
बजारमा जाने, किनेर ल्याउने,
अब खाएको कुराले तपाईँको तेल गाडीमा हाल्नु पनि त्यो तेल निकाल्नु भएन भने त त्यो तेलले त तपाईँ त्यो गाडी बिगार्छ नि त होइन। अनि त हो त्यस्तै भयो क्या हाम्रो शरीर चाहिँ, खायो बस्यो एकदम आनन्द, गर्मी भयो होइन।
फुरफुर खायो, पसिना ननिकाल।
अब काम गर्नु पऱ्यो क्या, तपाईँको परिश्रम चाहिँ गर्नै पऱ्यो,
जस युवाहरू खट्नु पर्यो।
खट्नु पऱ्यो क्या। अब देशमा म अहिले तपाईँको 39 सालको, ठ्याक्कै 42-43 वर्ष लाग्यो होला होइन, 39 सालको
कति वर्ष हुनुभयो? फ्याट्टै भनिदिनुहोस्। तपाईँ 39 साले, अनि त्यसो देखिनुहुन्न,
होइन। अब यो काम गरेर पनि होला होइन, अब पसिना पनि गयो, मोटाइ छैन, अब जिउ चाहिँ सिलिकै नै छ मेरो।
पसिनाले गयो, मोटाइ छैन।
58-60 किलोभन्दा बढी छैन होइन। विदेशबाट आउँदाखेरि चाहिँ लगभग 80 किलोको हाराहारी थिएँ म होचो मान्छे निकै मोटा, अब कुबिन्डो नै भइएको थियो भनौँ न।
होचो मान्छे निकै मोटाएर आउनुभयो विदेशबाट आउँदा, पैसो कमाइएन मासु कमाइयो,
मासु अब खाइयो होइन, त्यही हो, त्यो भएपछि कमाएर आइयो।
ज्यानमा मासु कमाएर आइयो।
तर त्यो आएपछि चाहिँ अब त्यहाँभन्दा चाहिँ बढेको छैन होइन। अब परिश्रमले गर्दाखेरि पनि होला, अब पसिना बग्छ होइन। अब हजुर यो चाहिँ ब्रिड बोका मेरो चाहिँ।
यो चाहिँ तपाईँसँग ब्रिड बोका, यसलाई के छ, यो बाँध्नु भएको छ कि खुल्लै छ?
हजुर होइन, यसले खुल्लै छ। अब यो चाहिँ तपाईँको इनब्रिडिङ हुन्छ क्या, अब यसको छोरीहरू पनि हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कोठामै राख्नुपर्छ।
ए हजुर, ए हजुर,
अब आफू कोही
ए यसलाई हामी यहाँसम्म आउन दिउँ
होइन, म छोडिदिन्छु तपाईँको।
ल।
अब यो चाहिँ
यसले यो कतिको रिसा छ? ओ
यो छैन खासै रिसा छैन यो, त्यस्तो रिसा।
ओइ, यो कति उमेरको भयो?
यो तपाईँको 2 वर्षको भयो, यो 2 वर्षको भयो।
2 वर्षको भयो।
हजुर यो तपाईँको यो चाहिँ मैले चाहिँ तपाईँको यो तपाईँको यहाँ तल बुटाबारीमा पाल्नु भएको थियो, अस्ट्रेलियाबाटै नै माउ, अस्ट्रेलियाबाट बाउ ल्याउनु भएको थियो।
कहाँबाट ल्याउनु भयो यसलाई? ए हजुर,
उहाँबाट चाहिँ मैले यो 4 महिनाको थियो होला हौ ल्याउँदाखेरि।
ल्याउँदाखेरि कति हाल्नु भएको थियो 4 महिनामा?
हजुर 55,000 हालेर ल्याएको। हजुर हजुर।
अहिले तपाईँले 4 महिनाको पाठा कति बेच्नुहुन्छ बोका
अब तपाईँको राम्रो बिउको बोका छ भनेदेखि तपाईँको अब हेरेर हुन्छ होइन। अब त्यो अनुमानित चाहिँ तपाईँको त्यही हो 40।
अनुमानित? किनभने यो भिडियो हेरेपछि प्रश्न आउँछ कि साथीभाइहरूको जिज्ञासा हुन्छ।
हजुर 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 तपाईँको त्यही हो। अब राम्रो अब 100%कै तपाईँ दिनु पऱ्यो भनेदेखि दुध छोड्दाखेरि भनेको त्यही हो 50,000, 40देखि 50,000सम्म दिन सकिन्छ।
हजुर,
अब तपाईँको 99%को 75को यस्तो चाहिँ दिनु पऱ्यो भनेदेखि अब तपाईँको 25देखि 30,000, 30,000 अब त्यस्तै हाराहारीमा बेचिन्छ 5 महिना।
25 देखि 30 हजार। यो चाहिँ 100% हो यो?
यो चाहिँ 100% हो। यसलाई चाहिँ तपाईँको यस्तो, यसलाई चाहिँ अब अलिक बलियो बनाउँदाखेरि डरलाग्दो देखिन्छ, तर अब यो बिउको लागि चाहिँ बलियो नहुँदो रहेछ क्या, हाम्रो प्राविधिक साथीहरूले डक्टरहरूले भन्नुभएको छ।
ए ए ए ए
तर यसलाई चाहिँ ठिक्क खानपान दिएर चाहिँ यो चाहिँ जिउ चाहिँ एकदम एक्टिभ बनाएर राख्नुपर्ने हुँदाखेरि हजुर पहिला चाहिँ अब अस्ट्रेलियाबाट ल्याएको बोका मैले अस्ट्रेलियाबाट पनि खरिद गरेर ल्याएको थियो होइन, यहाँ साथीहरूले ल्याएको।
स्लिमै जस्तो राख्नु पर्यो। ए तपाईँले? हजुर।
त्यतिखेर 3.5 लाखमा ल्याइएको थियो। त्यो बोकाहरूलाई चाहिँ हामीले नजानेको रहेछ क्या, कस्तो भनेदेखि बढी खुवाइने अनि तपाईँको सुँगुरे जस्तो मोटाउने क्या, बोको अनि त्यहाँदेखि त्यो नलाग्ने क्या बाख्रामा, त्यो हामीलाई त्यो ज्ञान पनि थिएन होइन।
ए बोको हो, बोकोले धेरै काम गर्नुपर्छ भनेर। ए ए ए
त्यो ज्ञान नभएपछि हरेक कुरा हुँदो रहेछ। अब यहाँ पहिला हामी लोकल बाख्रा पालेको त तपाईँको त्यस्तो थिएन होइन, चलिहाल्ने हुन्छ, निक्लियोस् न, यो केही गर्दैन केही गर्दैन यसले आइज।
हजुर, हजुर,
अनि त्यहाँदेखि आइज, अनि त्यसले गर्दाखेरि अनि यसलाई चाहिँ ठिक्क राख्नु पर्दो रहेछ क्या।
हजुर, ए
अनि यो चाहिँ ठिकै ठिकै राखेको छ।
ए ठिक।
अब यसलाई दाना बेसमारी दियो भने त यो त अब क्विन्टलै नागिहाल्छ नि, डरलाग्दो हुने।
अहिले कति केजी होला यो?
अहिले खै जोखिया छैन होला, 60 65 70 त्यस्तै होला।
यो कति 2 वर्ष भन्नुभयो होइन?
2 वर्षको भयो हजुर।
ए यो कति वर्षसम्म काम लाग्छ?
यो अस्ति यहाँ मेरो गोठमा मर्ने चाहिँ 7 वर्षमा मऱ्यो, आफै मऱ्यो होइन।
ए आफै मऱ्यो?
अब यसलाई त्यसलाई चाहिँ यस्तो आफै भन्दा पनि यसको त्यो टाउकोमा पानी जमेको थियो, अनि उपचार गर्दा गर्दा पनि बाँचेन क्या, मऱ्यो।
हजुर, ए हजुर, ए 7 वर्षसम्म चलिरहेको थियो है।
7 वर्षमा चलिरहेको थियो, राम्रै चलिरहेको थियो। त्यो चाहिँ तपाईँको उहाँ चितवन चाहिँ तपाईँको हाम्रो यो हर्क तामाङबाट ल्याउनु भएको थियो, चितवनबाट, योगेन्द्र खड्काकोबाट, उहाँबाट ल्याउनु भएको थियो।
हजुर, ए हजुर
उहाँले पनि कति 3 लाख कि कति हालेर ल्याउनु भएको थियो भने, अनि त्यहाँबाट यहाँ ल्याएर मैले 1 वर्ष 1.5 वर्ष चलाएँ।
हजुर,
अनि त्यहाँदेखि चाहिँ त्यो टाउकोमा पानी जमेर मऱ्यो त्यहाँदेखि चाहिँ।
ए
अनि चल्दो रहेछ 7-8 वर्षसम्म जस्तो लाग्यो मलाई, चल्दो रहेछ।
चल्दो रहेछ है। यसका छोराछोरी ती अघि हामीले साना देख्यौँ नि परका, यसका छोराछोरी हुन् ती?
हजुर हजुर, त्यस यसकै हजुर हजुर यसकै हो, यसकै।
ए भनेपछि यो एकदम सन्तान वृद्धि गर्न लागि परेको छ।
यो चाहिँ अब यसलाई चाहिँ यसको चाहिँ तपाईँको कस्तो भने चाहिँ यसले चाहिँ तपाईँको लाखौँ पैसा चाहिँ कमाउने चाहिँ यो भनौँ न
अहिले हिरो रानो कामै लागेन।
हिरो। अब तपाईँको यो छैन भने त के गर्नु? अब तपाईँको खेत चाहिँ तपाईँको सयौँ बिघा छ, बिउ नै छैन भने के गर्नु होइन? त्यस्तै चाहिँ यो चाहिँ तपाईँको यसलाई चाहिँ सुरक्षित गरेर राख्नु पऱ्यो क्या, सुरक्षित गरेर।
यसलाई सुरक्षित। दाना पानी के के दिनुहुन्छ यसलाई?
दाना पानी त तपाईँको अहिले मैले जियो भन्ने कम्पनीको दाना खुवाइरहेको छु, यो ढल्के बरबाट आउँछ होइन।
हजुर
हजुर यो सूर्यस रेग्मी भन्नेले यता कन्ट्याक्ट गराइदिएर दिनुभएको छ, त्यो खुवाइदिन्छु।
हजुर,
अनि तपाईँको चोकरहरू होइन, यस्तैहरू घाँसहरू, साइलेन्सहरू होइन, साइलेन्स घाँस यस्तै परालहरू मिसाएर भुसाहरू मिसाएर आफै बनाएको छु, यहाँ लगाएको छु, तर यहाँको निकालेको छैन, त्यहाँनिर ड्याममा लगाएको छ।
घाँसहरू के के दिनुहुन्छ? साइलेजहरू किन्नुहुन्छ कि आफै बनाउनुहुन्छ? ए लगाउनु भएको छ अहिले, त्यो पनि हेरौँला हामी ल।
हजुर हुन्छ हुन्छ।
ए यो हाम्रो जखु भइगयो, यसले मलाई बाटो छेको।
जखु यो चाहिँ बिउ भनौँ न, बिउ। आइज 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 आइज।
यो जस्तो यी पाठाहरू छन् नि, यी यो माउ चाहिँ
हजुर हजुर। यो माउ चाहिँ तपाईँको लगभग तपाईँको चाहिँ 9-10 वर्षको भयो।
ए हजुर,
अब यो बेच्न पनि तपाईँको 5-6 हजारभन्दा दिँदैनन् मान्छेले होइन।
हजुर,
अनि तपाईँको यो चाहिँ तपाईँ मेरो पहिलो यो बोका नल्याउँदाखेरिको होइन, सबैभन्दा बुढो माउ, यो बोयरको सुरु गर्दाको माउ।
ए यो सुरुको, ए ए ए थोतै भइसकेको छ।
अनि दाँत पनि छैन हेर्नु यी, थोतै बुढो भइसक्यो, तर अब फेरि ब्याउने छ होइन, ब्याउने छ।
ए अहिले ब्याउने छ फेरि।
यो यसले बिगार, यसलाई नथुनी भएन अब यो।
यो यसले गति, यसलाई थुनिदिउँ, यसले त्यो माउलाई दुःख दिने भयो।
आइज
ए ए ए लु हो, त्यति गरेपछि आनन्द भयो।
यसलाई त अनि यसो न है।
ए 9 वर्षको भयो यो?
हजुर यो 9 वर्षको भयो।
ए यसले बाँध्नै दिएन नि। यसो गरौँ न, यसलाई यहाँबाट निकालेर यहाँ लगाइदिउँ,
त्यसै चाहिँ गरौँ होला
यता यो चाहिँ फुत्ता लगाइदिउँ, त्यो चुकुल्लो छ नि त।
अहिले।
ल अब यसको काम त्यतै हो, यहाँ बस्ने।
यो यतै बसिरहन्छ यो।
यसले त अनि बिताउने रहेछ नि त, कुरो बिगारिहाल्छ।
ए यसले यो माउलाई बिग्रो बिगार्छ, यो धेरै भयो कि अहिले यो बाख्रा लागेको छैन, अनि बाख्रा नलागेपछि त अनि यसको त अनि काम पुगिहाल्छ नि यसलाई जोसिएर।
ए जोसिएर बसिरहेको।
यो चाहिँ अब त्यही हामीले यहाँ माउ भन्दै थियौँ, यो चाहिँ अब धेरै बुढो क्या, अब बेच्दा पनि अब माया लाग्छ होइन।
हजुर।
यहाँ हेर्नु न दाँतै छैन, अब बङ्गारा चाहिँ रहेछ, यी बङ्गाराले चपाउँदै एउटा मात्रै रहेछ है, थोतै भइसक्यो।
ए ऊ दाँत छैन होला यो बिचरा, थोतै भइसकेको छ।
तर ब्याउने छ यो, फेरि ब्याइदिन्छ यसले लगभग लगभग यसले त ल 12-15 लाख जतिको ब्याइसक्यो होला हौ।
राम्रै भ्याउँछ यसले। अब यसलाई कसरी फ्याल्नु होइन?
कसरी फाल्नु अब भइरहेको छ, फेरि ब्याउने छ होइन। अब ब्याउँछ राम्रै पाठापाठी हुर्काइरहेको छ।
हजुर
अब यसले अब बसिहाल्यो भने अब के गर्नु र होइन।
हजुर, होइन बसोस्, उसलाई यसलाई कालगतिले यहीँ मर्न दिनुपर्छ।
अब बसोस् अब। त्यही त भनेर चाहिँ मैले राखेको क्या।
अब यो 12-15 लाख दिने माउलाई 5,000मा के बेच्नु हो,
के बेच्नु अब यसले, त्यो नाथेले 5,000ले के हुनेवाला छ र, के बसिरहेको छ होइन।
बसिरहोस्।
एउटा आमालाई उसलाई
अब यसलाई हद्दै भनेको मऱ्यो भने माया लाग्दै लगेर छोपिदिने हो, सक्यो।
छोपिन्छ त्यति नै हो, अब के गर्नु त नि।
यतापट्टिका पाठा यी
यताका यिनीहरू पहिला बेति पठेक्रीहरू हुन्, एकचोटि बिहाएका फेरि ब्याउने छन् यिनीहरू।
ए पहिलापट्टि ए ब्याउने छन्।
ब्याउने छन् यिनीहरू, ब्याउने छन्, ब्याउने छन् यिनीहरू।
ए ए ए ए यी कति उमेरका भयो लगभग यो?
लगभग पहिलो बेत ब्याउँदाखेरि 15 महिनाका भएका थिए, 15-16 महिनाका।
हजुर,
अब यो भनेको लगभग 2 वर्षका भयो होला हौ, 2 वर्ष जतिका भयो होला यिनीहरू।
2 वर्ष जतिको भयो। ए तपाईँकोमा बाख्रा राम्रो रहेछ हौ।
अब फेरि ब्याउने छन्। बाख्रा ठिकै छन्। अब मैले चाहिँ नसल सुधार गरेर होइन, यो हाड नाता नगरिकन अब त्यसै पेसामा लागियो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब राम्रै बनाएर राखिएको छ र राम्रो नै छ भन्नुपर्छ। अब तपाईँको खसी नै पार्दा पनि यो पाठाहरू चाहिँ तपाईँको 60देखि होइन 70 किलो 80 किलोसम्मको चाहिँ भइराखेका छन् होइन, त्यस्तो भइरहेछन्।
हजुर हजुर, त्यसो भइरहेछ है। यिनीहरू एक चरण खाएर सुतेका हुन्?
हजुर अब यिनीहरूलाई फेरि दिनुपर्छ। अहिले हिजो बेलुका मात्रै दिएको हो, बिहान दिएको छैन।
ए बिहान दिनु भएको छैन?
अब त्यहाँनिर घाँसको तयारी छ, अब एकछिनमा ल्याएर दिनुपर्छ।
ए हिजो बेलुका खाए, अब यिनीहरू प्रतीक्षामा छन्। यसो अलिअलि कुनै कुनै उठे, कुनै निदाइरहेछन् होइन?
प्रतीक्षामा छन्, निदाइरहेका छन् यिनीहरू चाहिँ। अब यिनीहरूलाई चाहिँ आनन्द बस्नु पाउनु पऱ्यो क्या, खुल्ला ठाउँ होइन, अल्को हावाहरू खेल्ने ठाउँ होइन।
हजुर
बाख्रालाई चाहिँ अब तपाईँको हो त्यस्तो चाहियो।
हजुर। पाठा के भयो, खुट्टा चिलायो क्या?
पाठा त्यो सानो अर्को पाठाले हान्यो होला, अनि त्यस्तै छ होइन।
ए हजुर। तपाईँले यसरी बाख्रा पाल्दै गर्दाखेरि नि कुनै दिन चाहिँ निराश हुने समय आयो कि आएन?
हजुर हजुर, निराशा हुने समय पनि आएको थियो पहिला चाहिँ।
कसरी आयो?
तपाईँको के भइदियो भनेदेखि अब यो बाख्रा पाल्दै गर्दा बाख्राले त तुरुन्तै पैसा नदिने होइन, यसलाई चाहिँ
हजुर, त्यसले हान हो, त्यसलाई थन्क्याउनु पर्ने भयो। ल अलिक बिकामे भएछ त्यो।
होइन त्यो पाठा त्यस्तै गर्छ तपाईँको तुरुन्तै पैसा नआउने होइन।
हजुर।
अनि पैसा नआउने भएपछि चाहिँ के भइदियो भने अब 2 वर्षसम्म धान्नुपर्ने, अनि 2 वर्षसम्म हरेक अब यिनीहरूलाई दाना पानी खुवाउने, आफूले खाने होइन, घर परिवारले खाने। अनि ऋण त तपाईँको व्यवसाय गर्ने मान्छेलाई ऋण त नभई हुँदै हुँदैन होइन, ऋण त लागिहाल्छ नै।
ऋण पनि लाग्यो होला। हजुर हजुर
अनि तपाईँको के भइदियो भनेदेखि अनि घर परिवारले पनि हेत यस्तो बाख्रा गोठाला गरेर हुन्छ, बाख्रा पालेर हुन्छ, विदेशतिर जानु पैसा कमाउनु भन्ने कुरा गरे।
हजुर।
अनि अब 5-6 वर्ष लगभग लगभग भइसकेको थियो होइन। अनि त्यति भइसकेपछि चाहिँ अब के गर्नु, अब यहाँ पनि फसिएको छ, अब यो चटक्कै छोडेर जाँदा पनि कसरी जानु, गएर पनि उयो त्यहाँनिर बिङ्न अहिले कमाइएला भने 30-35 हजार कमाइएला अहिले जाँदा पनि, त्योभन्दा आउँदैन।
कसरी जाउँ, त्योभन्दा त आउँदैन। हजुर
30-35 हजारले त मेरो घर परिवार चलाउनु पनि पुग्दैन होइन।
हजुर
अनि त्यो म के गर्नु त, म त यति बुढो भएपछि त झन् सक्दिनँ, यहाँ बसेँ भने त बरु एकजना कर्मचारी राखेर भयो भने म अराई खटाइ गर्न सक्छु नि भनेर त्यस्तो सङ्कटहरू त आइरहन्छन् होइन।
हजुर।
त्यसलाई चाहिँ झेल्दै पार गर्दै जानुपर्छ, आत्तिनु हुँदैन होइन। अब दुःख सुख त अब जीवनको त अब यस्तै नै हो नि होइन।
कुनै दिन चाहिँ आ यो मुला साह्रै गनगन गरे हौ सबैले भनेर विरक्त लाग्यो लागेन?
दुःख विरक्त पनि लाग्छ कुनै कुनै बेला त लाग्छ, अहिले लागेको छैन मलाई, अहिले मलाई छैन, मलाई अहिले पार भयो, अहिले मलाई केही छैन।
अहिले अहिले आनन्द छ, ती घडी पार भयो अहिले।
अहिले म त त्यस्तो भएछ भने एकजना मान्छे म सकिनँ भने पनि एकजना कर्मचारी राखेर पनि मैले अराउ फटाउ गरेर, किनभने मसँग ज्ञान छ नि त। अब मैले त तपाईँको चाहिँ लगभग लगभग अहिले 13-14 वर्ष नै लागिसक्यो होइन। अनि त्यसले गर्दा भएको।
अहिले काम सुरु गर्नुभएको है। तपाईँले यो जस्तो औपचारिक रूपमा यसको चाहिँ जस्तो अब तपाईँ व्यवहारिक रूपमा त आफै गरिरहनु भएको छ, प्र्याक्टिकल त तपाईँको यही छ होइन?
हजुर हजुर, यहीँ छ।
कहीँ ट्रेनिङतिर पनि जानुभयो?
ट्रेनिङतिर चाहिँ के भइदियो भनेदेखि हाम्रो तपाईँको त्यतिखेर गाविस नै थियो, अहिले गाउँपालिका भएको थिएन होइन। अनि शान्तिनगर गाविस नै थियो। अनि हाम्रो बुधबारे र शान्तिनगरको चाहिँ पशु सेवा शाखा चाहिँ बुधबारेमा थियो। अनि त्यहाँको तपाईँको हाकिम हुनुहुन्थ्यो चौधरी सर हुनुहुन्थ्यो होइन एकजना।
हजुर हजुर।
अनि उहाँले चाहिँ तपाईँ ल तपाईँलाई चाहिँ तालिममा पठाउने म भन्नुभयो। अनि कहाँ हो सर भनेको दुबी भन्नुभयो क्या, तालिम केन्द्र दुबी।
ए हजुर,
अनि त्यहाँदेखि जाने तपाईँ भन्नुभयो, जाने भने यो वर्ष नै कुरा भएको थियो, अर्को वर्षको अनि मङ्सिरतिर मेरो नाम निकालिदिनु भएको छ।
हजुर, ए हजुर,
हामी शान्तिनगरबाट चाहिँ म एकजना मात्रै थिएँ, झापाबाट 3जना परेको थियौँ झापाबाट चाहिँ।
ए हजुर,
अनि धनकुटा कता कता उहाँ तपाईँको खोटाङ होइन, तपाईँको कता कताबाट पनि आउनु भएको थियो साथीहरू। अनि तालिम गरियो तपाईँको दुबीमा, तालिम केन्द्र दुबीमा तालिम गरियो, 7 दिन एक हप्ता तालिम गरियो भनौँ न।
हजुर, हजुर,
अनि त्यसपछि त्यो तालिम गरेर आएपछि मलाई अझै तपाईँको जोस जाँगर चलो होइन, उत्साह बढ्यो। किनभनेदेखि मैले त पाल्ने तरिकाहरू मात्रै जानेको थियो, घाँस हालिदिने दिने हुने दाना हुने, अब प्राविधिक कुराहरू, बाख्रालाई इनब्रिडिङ हुने होइन, हाडनादा जोगाउनु पर्ने, अनि तपाईँको चाहिँ खानपान, जुका नाम्लेको दबाई होइन, जुम्रा उपियाँको दबाई, यस्ता कुराहरूको चाहिँ धेरैवटा ज्ञान भयो।
हजुर।
घाँसमा पनि कुन कुन घाँसमा भिटामिन हुन्छ होइन, हामीले अनि हजुर हजुर
तपाईँलाई मैले बिचैमा कुरा काटेँ, जस्तो जुम्रा उपियाँको कुरा छ नि, त्यो खास त्यो उपचार पद्धति के रहेछ तपाईँ आफै?
हजुर हजुर जुम्रा उपियाँको चाहिँ तपाईँको यसलाई चाहिँ कस्तो भनेदेखि बाख्राले चाहिँ तपाईँको उपियाँलाई चाहिँ धेरै गाह्रो छ। उपियाँ चाहिँ तपाईँको यो तल जमिनमा लुकेर बस्ने हुनाले चाहिँ तपाईँको त्यो चाहिँ फेरि हप्ता 10 दिनमा चाहिँ माथि आउने हाल्ने। अनि भर्सै खोर यो टाढे खोर भयो भने चाहिँ अलिक कमी नै हुन्छ।
हजुर,
अब भुइँखोरमा चाहिँ उफ्रिएर त्यो आइहाल्छ। अनि दबाईले पनि के गर्छ भने दबाई लायो उफ्रिएर त्यो तल झर्छ, अनि त्यसको तपाईँको रिएक्सन हुनु छोडेपछि फेरि आउने क्या।
ए ए ए हजुर,
अनि उपियाँ जुम्रा चाहिँ समस्या हुन्छ, तर जुम्रा चाहिँ त्यस्तो हुँदैन।
ए उपियाँमा चाहिँ त्यो समस्या।
जुम्रा चाहिँ एकचोटि लगाइदिएपछि 3 महिना 4 महिनामा फेरि जुम्राको गर्दा हुन्छ।
ए सरसफाइ नै हो है।
उपियाँलाई चाहिँ सरसफाइ नै हो क्या, धेरै चाहिँ सरसफाइ नै हो उपियाँलाई चाहिँ।
अनि यिनीहरू जस्तो अब तपाईँले यति पालिरहँदाखेरि नि यो त अलिकति थोरै सेन्सिटिभ पनि हुन्छ होला बोयर जातको बाख्राहरू।
हजुर होइन, पुएर चाहिँ सजिलो, बजेट सजिलो तपाईँ, किनभने यसले मजाले खाने पनि होइन, अनि पचाउने क्षमता पनि बढी भएको, रोगसँग लड्ने क्षमता पनि धेरै।
बोयर चाहिँ सजिलो? ए हजुर,
अनि तपाईँको यिनीहरू चाहिँ तपाईँको पाठापाठीमै पनि तपाईँको 2 दिनको त्यहाँ पाठा हेर्नु पनि भयो अघि होइन। अब यिनीहरू चाहिँ तपाईँको महिना 1.5 महिनाको हुँदाखेरि लगभग लगभग 10-12 किलोको हुन्छन् क्या जिउँदै चाहिँ।
वासवासी बढ्छ।
वासासी बढ्ने उनीहरूको खानेहरू मिल्यो भने। लोकल त तपाईँको थोरै खाने धेरै हल्ला गर्ने क्या।
हजुर,
अनि त्यहाँदेखि तपाईँको कहाँ बस्थ्यो र अहिले आएर उ गर्ने कुद्ने होइन, हरेक कुरा हुन्थ्यो।
अहिले यसरी कहाँ बस्थ्यो होला लोकल?
अनि त्यसले गर्दाखेरि लोकल बाख्राभन्दा चाहिँ बोयरमा धेरै छ।
हजुर,
तर बोयर प्योर बनाउनलाई चाहिँ मासुको लागि चाहिँ अलिकति फाइदाजनक नहुँदो रहेछ।
मासुको लागि चाहिँ।
मासुको लागि चाहिँ, ब्रिडको लागि चाहिँ अब प्योर बनाउँदा ठिक हो होइन।
ए ए ए फाइदा छ।
अब तपाईँको बोयर चाहिँ तपाईँको मासुको लागि बनाउँदा चाहिँ तपाईँको चाहिँ लगभग लोकल माउ होइन, 50%को माउलाई चाहिँ 100% बोका लगाएर चाहिँ त्यसबाट जन्मेको चाहिँ 70-80 किलोसम्मको चाहिँ हुँदो रहेछ क्या मासु चाहिँ त्यो।
ए मासु त्यसरी हुँदैन।
अब बोयर प्योर प्योर बनाउँदै लगेपछि चाहिँ के हुन्छ भने ढिलो भ्याउने क्या, तपाईँको वर्षमा एकचोटि मात्रै ब्याइदिने।
ए ए यो वर्षमा एकचोटि मात्रै ब्याउँछ?
यो प्योर बनाउँदाखेरि चाहिँ अब यहाँ छ प्योर माउ, यो पठेग्री हो होइन, ब्याउने छ यो पठेग्री हो, यो प्योर हो होइन।
ए यो प्योर हो। ए हजुर,
अनि त्यहाँदेखि कहाँ छ अघि उ यहाँ यो बिहाको माउ पनि प्योर हो होइन, यो अहिले भन्यो यो माउ प्योर, यो यता हेर्दै गरेको।
ए हजुर, उयो यो यता हेर्दैछ नि हामीलाई।
अनि यो प्योर माउ हो, उ त्यो तल रातो बस्ने पनि प्योर माउ हो होइन, रातो।
ए ए त्यो रातो।
अनि उता पर पनि छ एउटा माउ, त्यो प्योर छ।
अहिले तपाईँसँग कतिवटा छ प्योर चाहिँ?
प्योर मैले अहिले 6वटा जति छ हौ, 6वटा जति प्योर छ।
6वटा जति चाहिँ प्योर छ।
मैले प्योर धेरै नराखेको किनभनेदेखि अब त्यसले चाहिँ आमदाम चाहिँ कमी दिने क्या, खर्च ज्यादा।
ए खर्च ज्यादा
अब बिउको लागि पनि अब फाटाफुटा फाटाफुटा मात्रै जान्छ होइन, पहिला जस्तो जाँदैन ज्यादा।
अनि कुराई पनि ज्यादा, नाफा चाहिँ कम।
अनि त्यसले गर्दाखेरि अब अनि त्यसले गर्दा छिटो छिटो ब्याउने नै चाहियो नि त उत्पादनको क्षेत्रतिर त।
जस्तो यो अहिले तपाईँसँग जस्तो यो कति कति पर्सेन्ट भन्दै हुन्थ्यो नि, जस्तो अब यो अहिले जुन हामीले यो देखायौँ यो 100% भइहाल्यो होइन।
त्यसले हजुर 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 यो 100%। हजुर हजुर हजुर
अरू जस्तो यो छ नि, यो कति पर्सेन्टको हो?
यो त 50% मात्रै, 50 पनि होइन, यो तपाईँ 35% जतिको होला। यो पहिलाकै लोक, यो पनि 6-7 वर्ष, 7 वर्षको जति भयो होला म।
35 जति। यो गतिलो माउ भएर राखेको।
यो अब 3टा बियर आएछ अहिले, यो बोका हो, यो दुईवटा पाठी होइन, यसकै हो अब त्यो दुईवटा पाठी हो।
ए यसकै हो यो बोका हो त्यो पाठी? ए भनेपछि त बोयरभन्दा यो पो आम्दानी दिने भयो त
त्यही त आम्दानी हुन्छ। यो फेरि ब्याउने भएको छ क्या।
अहिले
यो पाठाहरू अब बेच्ने बेला हुँदाखेरि ल त्यो बोकालाई 10,000मा बेचौँला, यो पाठी पनि 6-7 हजार बेच्दा पनि 25,000को त भयो नि त।
दियो त।
दियो गर्दाखेरि फेरि ब्याउँछ लगभग लगभग तपाईँको 1.5 वर्षमा त यसले त तपाईँको 50,000 रुपियाँ त दियो नि त होइन।
अनि बोयरमा मात्रै किन लागिरहनु?
बोयरमा मात्रै लागेर त भएन होइन,
प्योरको लागि गुणा 2-3 एक माउ पाल्ने भइहाल्यो, अरू लोकल मिसाउने।
पाल्ने भइहाल्यो, लोकल मिसाउने हो। त्यसो गरेर चाहिँ अब किसान साथीभाइहरूले पनि प्योर खोज्ने भनेको कमी नै हुन्छन्, कमी नै हुन्छन् होइन, करसहरू नै खोज्छन्, किनभने गाउँ घरतिर पाल्ने त करसै हो, किनभने ठुलो हुन्छ, महँगो पनि पर्छ।
ए कमी नै हुन्छ है। प्योर त फेरि महँगो पनि पर्ने भयो। हजुर।
अनि त्यहाँदेखि प्योर चाहिँ अब हामी जस्तो किसानले मात्रै पाल्ने हो क्या, जाने जसले जानेको छ होइन, बुझेको छ त्यसको बारेमा मात्रै हो। अनि बिउको चाहिँ तपाईँको जोगाएर राख्नु पनि पऱ्यो होइन।
अब तपाईँको यो बिउ छ नि त्यो बोका, यो जुन ठुलो बोका छ, यो पछाडिलाई अर्को बोका बाहिरबाट ल्याउनुपर्छ।
हजुर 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 यहाँ छ त, यहाँनिर यहाँहरूले मैले यहाँ तपाईँलाई देखाउँछु।
ए ल्याइसक्नुभयो?
ल्याएको छ त, यहाँ छ, कहाँनिर गयो त्यो बोका?
ए धेरै बाख्रा कता छिरिरहेछ?
कता कता तलै गयो, कहाँ छ हौ? ए ऊ तल छ, ऊ ऊ
ए त्यसलाई हेरौँ त हामी।
ए ऊ त्यो परको।
हो, यो यता फर्किन आँटेको।
ए यो चाहिँ अब 6 महिना कहाँबाट ल्याउनु भयो यसलाई?
यो 6 महिनाको भयो, 6 महिनाको। यो तपाईँको यहीँ तपाईँको हर्क तामाङकोदेखि ल्याएको हो, पारीबाट।
कति पर्यो यसलाई?
यसलाई 65,000 रुपियाँमा ल्याएको।
6 महिनाको पाठो।
हजुर हजुर।
ए तपाईँले कति महिना अगाडि ल्याउनु भएको यहाँ?
यो तपाईँको 1.5-2 महिना चाहिँ भयो होला हौ ल्याएको।
1.5-2 महिना है।
हजुर हजुर। अब यो 2-2.5 महिनादेखि चाहिँ चल्छ, पठेग्रीहरूलाई चाहिँ खेदाउँछ।
ए जे होस्, यसरी टाट्नुमा पनि दिनुहुन्छ घाँसहरू, डाले घाँस?
टाट्नामा पनि यसो यिनीहरूलाई एक्सर्साइज हुन्छ नि त, अब डुँडमा मात्रै लगाइदिने भने होइन, अनि त्यसको लागि टाट्नामा पनि दिन्छु होइन घाँस चाहिँ।
ए हजुर। ए त्यो भएर टाट्न पनि दिनुहुन्छ है। ए तपाईँकोमा अब यसरी तपाईँले बाख्रा पालिरहँदाखेरि नि अब यिनीहरूलाई तपाईँले कस्तो खाना दिनुहुन्छ, त्यो खाना पनि हेरौँ आज हामी।
हजुर। खाना तपाईँको यहाँ दिएको छैन, उतै छ खाना चाहिँ होइन।
अब दिने बेला भयो।
दिने बेला एकछिनमा मात्रै अब बनाउनै पऱ्यो, अब भने मिसाउनु पर्छ।
ए मिसाउनु पर्छ।
अनि त्यसले गर्दाखेरि यिनीहरूलाई अब दिने चाहिँ अब तपाईँले अल्मलाउनु नभएको भए चाहिँ अब दिने बेला आएको हो होइन।
लगभग यिनीहरूलाई कति बजी हो?
अब तपाईँले अब लगभग अब होइन, खासै होइन, यो हामी बसेकोले गर्दा मात्रै हो, नभएदेखि यिनीहरू आनन्दै सान्छु नै बस्छ।
अब दिने बेला भयो। यिनीहरू त्यही भएर अलिक सल्याकसुलुक गरेर उठेर हेर्दै पनि छन् कति।
1-2 बजी 2 बजीसम्म त यिनीहरू हल्लिँदैन हल्लिँदैन।
नचलमलाइकन बस्छ, हल्लिँदैन। यो चाहिँ 100% हो यो मल?
हजुर, यो 100%।
ए यसको
यसको चाहिँ बिहाको थियो होइन, मऱ्यो यसको चाहिँ, मरेको पाठा बिहाइ थियो।
ए मऱ्यो?
अनि अघिल्लो भेटमा चाहिँ राम्रो थियो।
एहे बिचरा। हजुर, कहिलेकाहीँ अब यो सासको धन होइन।
अब त्यस्तै हुन्छ होइन, कहिले कहिले कहिलेकाहीँ
ए जे होस् तपाईँकोमा चाहिँ जस्तो प्योर पनि भयो अनि यस्ता क्रसहरू पनि भए।
प्योर पनि भयो। अनि करसहरू पनि छन्, करसहरू पनि छन्।
ए